Okay dear students, great good afternoon. र आज हामी चाहिँ युनिट 5 पढ्न गइरहेका छौँ। युनिट 5 मिसलेनियस। र हिजो हामी युनिट 3 पढेको थियौँ, जुन एडिसन एन्ड सब्ट्र्याक्सन एकदमै सिम्पल थियो। ओके, र आज चाहिँ हामी त्यही पढ्छौँ, तर त्यसमा चाहिँ के हुन्छ, हामीले मल्टिप्लिकेसन्स एन्ड डिभिजन्स या त बोर्डमास रुल यस्तो यस्तो थोरैहरू यसमा चाहिँ पढ्ने हुन्छ। जस्तै मिसलेनियस भन्छ, सबैले यहाँ राम्ररी हेर्ने हो क्या, MISCELLANEOUS, miscellaneous, unit 5 miscellaneous, page number 61, page number 61। ल, अब आज मिसलेनियसमा हाम्रो टपिकहरू रहेको छ, मतलब केही छैन, एडिसन एन्ड सब्ट्र्याक्सन होइन, मतलब टुगेदर गर्ने, एउटा एडिसन एन्ड सब्ट्र्याक्सन टुगेदर गर्न सकिन्छ। अब जस्तै त्यहाँ मलाई सोल्भ भनेर सोध्छ, हेर त सुरुमा यो चाहिँ एडिसन एन्ड सब्ट्र्याक्सन टुगेदर है। ल, addition and subtraction together र एडिसन एन्ड सब्ट्र्याक्सन टुगेदर। र यसमा चाहिँ हाम्रो जस्तै सोल्भ the following भनेर क्वेसन सोध्छ, सोल्भ the following. अब हिजो एडिसन एन्ड सब्ट्र्याक्सनको राम्ररी जसले भिडियो हेरेछ त्यसले सबै बुझेको हुन्छ। फलोइङ, ओके। अब सोल्भ the following मलाई सुरुको हेर है, 1 नम्बरमा 523 523 minus 231 231 plus 175 175 हो। ल, अब हामीले के गर्ने, सुरुमा तिमीहरूले योबाट या सुरुमा यो घटाउ, हेर त, हेऱ्यो घटाउ सुरुको। अब एउटा के गर्ने, एउटा बक्स बनाउने, हेर है, यसलाई डाइरेक्ट यसरी यसरी सिकाउँछु म तिमीलाई। एउटा बक्स बनाउने, एउटा यस्तो बक्स बनाउने यहाँ, अनि यहाँ लेख्ने। अब हेर है, जस्ट पहिला सुरु कति लेख्ने, 523 523 होइन, 523 523 गर्ने। अनि सुरुमा कति छ, -231, त्यो घटाउने, माइनस हेर त -2 3 र 1। ल, प्लिज don't write Sarika Kunwar. ल ओके, अब हामीले फर्स्ट यो घटाउँछौँ। ओके, अब जस्ट यहाँ सुरुमा यही छ नि त सोल्भमा, हेर न, यो दुईटा घटाउने है सुरुमा। ओके, 3 माइनस 1 कति हुन्छ, 2 हुन्छ। हेर है यहाँ 3 माइनस 1 कति हुन्छ, 2 हुन्छ। तर 2बाट 3 घट्दैन। सो म के गर्छु, यताबाट क्यारीबर लान्छु। यो 5लाई म के बनाउँछु, 4 बनाउँछु। यो 5लाई मैले के बनाएँ, अब 4 बनाएँ, अनि त्यसको 1 चाहिँ हेरेँ ल र 12 बनाउँछु। हो कि होइन? ल 12 बनाएँ, किनकि घटेन नि त, माथिपट्टि के छ, अलिकति माथिपट्टि चाहिँ के भयो, सानो भयो, 2बाट 3 घट्दैन। सो मैले यताबाट क्यारी ओभर लिएको, 5लाई 4 बनाएँ र यसको 1 अगाडि लगेँ। अब 12 minus 3 we can subtract, 12 minus 3 is 9। Okay, अब यो भयो। अब 4 माइनस 2 292। ओके, 292 आयो। अब 292 आयो घटाउँदाखेरि, अब 292 मा फेरि अब यो प्लस 175 गर्न परेन हामीले, हो कि होइन? यहाँबाट एउटा यस्तो गरेर आएर लैजाऊ, एउटा यहाँ यस्तो गरेर, वेट, ओके, अझै यहाँबाट यस्तो गरेर डाइरेक्ट लगाए पनि हुन्छ ल, यहाँबाट डाइरेक्ट यसरी लगाए पनि हुन्छ ल। र यसमा चाहिँ एउटा फेरि बक्स बनाउने, बुझ्यौ? एउटा हेर के गर्ने, यस्तै खालको बक्स बनाउने ठुलो। ल, अब फेरि घटाउनु पर्यो, यो आएकोसँग यो दुईटा गरियो हामीले त अघि, अब योमा प्लस 175 गर्न पर्यो। अब 292 आएको कति हो, 2 9 अनि 2 मा कति जोड्नु पर्यो, प्लस 175 प्लस कति गर्नु पर्यो, 1 7 र 5, यो जोड्न पर्यो। ओके, अब यसमा पनि त्यस्तै गर। अब okay, 5 plus 2 is 7, 7 plus 9 गर्न 8 9 10 11 12 13 14 15 16, मतलब 16 को 6 चाहिँ यहाँ, 1 चाहिँ यहाँ माथि। मैले तिमीलाई पहिल्यै भनेको थिएँ 1 के जान्छ, क्यारी ओभर जान्छ। र यो वानलाई चाहिँ तिमीलाई मैले पनि भनेको थिएँ, क्यारी ओभरलाई तिमीले जहिले बक्समा राख्ने प्रयास गर, थाहा हुन्छ बल्ल। अब 2 + 1 3, 3 + 1 कति भयो? 4। भनेपछि 467 is a correct answer. अब यहाँ चाहिँ मैले लेख्न पर्यो so 523 minus 231 plus 175 is equal to कति आयो? कति आयो? 467 आयो। यसरी गर्ने पनि हुन्छ। ओके, बुझ्यौ नि? यो यास चाहिँ क्यापिटल हो क्या, सो होला कमा, सो पछाडि कमा एकचोटि। ल, यसरी तिमीहरूले एडिसन एन्ड सब्ट्र्याक्सन टुगेदर गर्न सक्छौ। अब हामीले यो अरू अरू खासै गर्नु पर्दैन, एउटा दुइटा यसो ट्राई गर होइन। तिमीहरूले, म तिमीहरूलाई यहाँ हल्का होमवर्क दिन्छु, किनकि एडिसन एन्ड सब्ट्र्याक्सन हामीले हिजै पढेको हुनाले चाहिँ गाह्रो हुँदैन, त्यही कुराहरू त हो नि, पहिला सुरु जे छ त्यही गर्ने है। ल, अब चारवटा मेथडको छ भने पनि त्यसरी नै गर्ने है। ल ओके, म एउटा चारवटा मेथडको गराइदिन्छु नि त। ओके, वानको यो भयो। अब ल 2 नम्बरमा एउटा चारवटा मेथडको गराइदिन्छु है। जस्तै 87 माइनस 15, त्यहाँ हेर त त्यो मैले यही 1 2 3 गरेर जाने है। 87 minus 15 plus 30, 15 plus 30, please don't write 15 plus 30 minus 20. Sanjog Buddha, don't write please. 87 and 15 plus okay, अब हामीले के गर्ने, सुरुमा फर्स्ट स्टेप यहाँ सोलुसन्स होइन, पहिला सोलुसन्स लेख, चारवटामा हेर है। अब कसरी गर्ने, पहिला सुरुको घटाऊ, 87 माइनस 15 घटाऊ सुरुको होइन, त्यसलाई घटाइहाल्न पर्यो। एउटा बक्स बनाऊ, मैले अघि भने जसरी सुरुमा बक्स बनाऊ, अनि यहाँ चाहिँ के गर्ने, 87 माइनस 15, ल 87 अनि स्टेप एक छोडामा है, माइनस 15 माइनस 15। र यसरी तिमीहरूले, सरी कहाँ गयो, ल ल 87 माइनस 15। अब यसलाई के गर्ने, धर्का तान्ने र यति गरे पछाडि अब हामीले फेरि घटाउनु पर्यो। 7 माइनस 5 कति हुन्छ, 2 हुन्छ, तर 8 माइनस 1 कति हुन्छ, 7 हुन्छ। सो 72 आयो। अब यो 72 आयो, अब फेरि 72 मा कति जोड्ने भनेछ हेर त माथि, मतलब त्यो आएकोसँग कति जोड्ने भनेछ, प्लस 30। यहाँ चाहिँ मैले के गर्छौ, फेरि नेक्स्ट बक्स बनाउँछौ, नेक्स्ट बक्स बनाउँछौ, तिनवटा बक्स बन्ने भयो अब चाहिँ है। ल, किनकि चारवटा छ नि त त्यहाँ त नम्बर। ल ओके, अनि यहाँबाट हामीले फेरि यस्तो गरेर लगे पनि हुन्छ, यहाँबाट एउटा यस्तो लैजाऊ है, यहाँबाट ताने अझै बेस्ट हुन्छ। ल यहाँबाट यस्तो लैजाऊ, अनि यहाँबाट फेरि माथि लैजाऊ, बुझ्यौ? अनि यहाँ देखाइदिने हो कि यसो भित्र गएको छ भन्ने देखाइदिनु पर्यो क्या है। यहाँबाट फेरि यता यस्तो गरेर दियो है। ल ओके, अब सेकेन्ड स्टेपमा हाम्रो के छ, 72 त आयो। अब हामीले 72 त लेख्ने हो, यहाँ 72 लेख्ने, तर के गर्ने, प्लस 30। अब प्लस 30 को पाला आयो। सो म के गर्छु, यहाँ प्लस 30 30 30 गर्छु र यसमा फेरि लाइन तान्छु। 72 प्लस 30 जोडौँ, 2 प्लस 0 2, 2 प्लस 0 2 हुन्छ है। 7 प्लस 3 कति भयो, 10 भयो। 8 9 10 होइन, 10 लेख्ने, 102 भयो। अब फेरि त्यस्तै गरेर नि यहाँबाट फेरि कहाँ गयो, अर्को बक्स बन्ने छ, हेर त तिनवटा। अब अर्को अझै पालो छ नि त त्यहाँ माथिपट्टि, हेर त। ल ल यसरी गर्ने, अनि फेरि एउटा बक्स बनाउने। ल यहाँ, ल ल अब यो बक्समा चाहिँ फेरि के आएको 102 हो, त्यो 102 लाई यहाँ लेखिहाल्ने, 102 लेखिहाल्ने। माइनस 20 भनेछ, सो के गर, माइनस त्यहाँ मैले यहाँ माइनस गर अनि 20 गर्नु पर्यो। माइनस 20 भएको हुनाले यताबाट लिने है दुईवटा नम्बर, बुझ्यौ नि? यहाँबाट लिनु पर्यो, यहाँबाट 2 अनि 0 है। ल ओके, अब हामीले के गर्छौँ, जस्ट I underline here. अब यसलाई घटाउँछौँ। 2 माइनस 0 भनेको कति हुन्छ? 2 माइनस 0 मिन्स 0। अनि 10बाट 2 घटाउँदा कति भयो? 8 हो, 80। ल okay, 80 is a final answer. अब यहाँ लास्टमा लेख्ने so comma 87 minus 15 plus 30 minus 20 is equal to कति हुँदो रहेछ? 80। लास्टमा जे आएको छ त्यही है, 80 आयो नि। यो लास्टमा घटाउँदै गएँ, पहिला यो दुइटालाई गर्ने, आएकोलाई योसँग गर्ने, आएकोलाई योसँग गर्ने, अनि लास्टमा आएको त्यही हो 80। यसरी त्यहाँ मैले गर्नुपर्ने हुन्छ। ओके, यो भ्याइयो। अब यसमा त्यो मलाई 3 नम्बरमा एउटा 3 र 4 मा एउटा होमवर्क दिन्छु, यो गर्ने है। एउटा यसो जस्ट ट्राई सक्छौ त्यहाँ मैले 78 माइनस 13 7, यहाँ अहिले कसैले सार्दैन ल, भिडियोमा हेर अनि त्यहीँ थाहा हुन्छ। प्लस त्यहाँ मैले बुझ्दैन क्या, plus 400 minus 40, 400 minus 40। एउटा यो होमवर्क गर 3 नम्बरमा, अनि 4 नम्बरमा अर्को एउटा गर, अनि भ्याइन्छ। 93 minus 18, 163 plus 685, 163, तिनवटा गरिदिन्छ अब एउटा ठुल्ठुलो। 163 plus 1685, 685 minus minus 374, 374। ल यो दुईटा चाहिँ तिमीहरूले होमवर्क गर्नुपर्ने हुन्छ है यो लेसनबाट, बुझ्यो नि? अनि मलाई यो के हो होमवर्क भन्नु नसोध, भिडियो हेर त्यहीँ थाहा हुन्छ। ओके, होमवर्क। ल अब यसलाई म क्लियर गर्छु, क्लियर अल ड्रइङ। ओके, अब नेक्स्ट हामी जान्छौँ मिससेलेनियस वर्ड प्रब्लम। वर्ड प्रब्लममा जान्छौँ, मतलब यस्तै हो तर वर्ड प्रब्लममा दिएको हुन्छ 2 नम्बरमा है। वर्ड प्रब्लममा दिएको हुन्छ, मतलब हेर है, 2 miscellaneous word problems on addition and subtraction. अब एडिसन एन्ड सब्ट्र्याक्सनको वर्ड प्रब्लम गर्ने है, एकदम सिम्पल हुन्छ, यो पनि गाह्रो छैन। सब्ट्र्याक्सन ल म यहाँ यस्तो गरेँ, यहाँ ए छ क्यापिटल। ल ओके, अब यसमा हेर त तिम्रो सुरुमै क्वेसन छ 1 नम्बरमा हेर, जस्तै there were 163 people in the bus, there were 163 people in the bus. ल 163 जना बसमा रहेछन् अरे, कतिजना? 163 people in a bus, in a bus. अब यसमा हेर 75 people got down at station A, बुझ्यौ? 75 जना चाहिँ स्टेसन एमा झरेर छन्। 75 people got down at station A La, got down at station A. Rana, just sit in one place and just see here. Don't move, please. Don't move your mobile. You are in screen, okay? 75 people got down at station A and people got down and 59 people, 59 and 59 people got down at station B. How many people are left in the bus? How many people are left in the bus? How many people are left in the bus?
ल हेर त, अब त्यो मैले यहाँ एकदमै सजिलो छ, मतलब कतिजना अब सोलुसन्स लेख हो। अब कतिजना 100 हेर यहाँ बुझ, 163 जना बसमा रहेछौ। सुन, तिमीहरू स्कुलबाट जोगीमारी जानलाई 163 जना बस रहेछौ, तुम्के जान भनौँ। अनि बस हिँडेको 2 मिनटमा मान्छेहरू 75 जना झरे अरे एक ठाउँमा। अनि तुम्केको चोकमा गएर, मतलब जोइमेरीको चोकमा गएर 59 पिपुल झरे अरे। पहिला 75 झरे अनि 59 झरे, अनि कतिजना रह्यो भनेको तुम्के पुग्ने बेलासम्म कति रह्यो? अब योबाट यो सबै घटाउने त हो, यो 75 59 सब घटाउने 163बाट त्यही एन्सर हुन्छ, हो कि होइन? अब हामीले के गर्न पर्यो पहिला? ओके, एट अब people at station A, okay होइन? People at station A solution. ल पहिला सुरु कतिजना people after people, okay, total people left in the bus is कति घटाइदिने होइन सबै, इज घटाइदेऊ 163 minus 75 minus 59, यो घटाइदियो भने आएन, सक्यो त। अब यसलाई अघिको जसरी लेख्ने, अघिको जसरी ट्याक्क हेर यस्तो गर्ने, बुझ्यौ? यहाँ यस्तो गर्ने अनि यहाँ टेक्स्ट लेख्ने। पहिला सुरु 163 लेख, 163 minus 59 minus, अनि यहाँ चाहिँ 59 घटाउ पहिला सुरु, कतिजना रह्यो भन्ने थाहा हुन्छ, 59 होइन, यति घटाउने। ओके, अब कतिजना रह्यो हेर, 3बाट 9 घट्दैन, सो मैले के गर्छु, यसलाई क्यान्सल हान्नु पर्यो, 3लाई, यो 6लाई क्यान्सल हान्न पर्यो हो, यो 6लाई क्यान्सल हान्न पर्यो, यसलाई कति बनाउनु पर्यो, 5 बनाउनु पर्यो, माथि 5 लेख्नु पर्यो। यसको 1 कहाँ गयो, हेर आयो 1, 13 भयो हो, 13 हुन्छ, त्यो 13 हुन्छ है। अझ यहाँ अलिकति अटेन क्या, त्यही भएर 13 भयो। 13मा 9 घटाउँदा कति भयो, 4 भयो। 5 minus 5 0, 5 minus 5 कति भयो, 0, 1 को 1, 1 को 1, ल 104, 104 जना चाहिँ रहेको रहेछन्। अब त्यहाँबाट हामीले के गर्छौँ, मतलब त्यहाँबाट चाहिँ अब यो 104 त स्टेसन ए पछाडि रहेको विद्यार्थीको। सिमरन गायक don't write dear please. ल ओके, अब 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 फेरि घटाउन पर्यो कति, -59। अनि टोटल नम्बर त्यही त हो नि, people left in the bus लास्टसम्म रहेको भनेको होइन। ल ल ल म यहाँ यस्तो गरिदिन्छु। ल अब यहाँ लेखौँ 104 आएको अहिलेको जस्तै क्या, अब 104 minus 59, यहाँ चाहिँ कति हुन्छ, -59 गर्न पर्यो। ल ए सरी, हामीले यो -75 गर्न पर्ने थियो यहाँ। ल ठिक छ, केही भएको छैन, -75 अब गरौँ है। यहाँ हामीले अघि हामीले उस गरेछौँ, ठिकै छ, केही भएन, -75 गरौँ है। ल किनभने यो 163 minus 59 गरेर रहेछ क्या सुरुमा। ओके, अब फेरि किन मेटाउने फाक्कामा, जस्ट एउटै हो, पहिला -75 गरेर -59 गर्ने एउटै आउँछ। ओके, 4मा 5 घटाउँदा यो जाँदैन, 4 14 हुन्छ, 14मा 5 घटाउँदा कति भयो, 9 भयो हो, 9 भयो, क्यारी ओभर लिएको है 9। अब यो 10 चाहिँ कति हुन्छ, 9 हुन्छ। यो 10 चाहिँ कति भएको खास, यो 10 चाहिँ 9 बनाएको, मतलब यो 10 चाहिँ 9 बन्यो, उता क्यारी ओभर 1 लगाएको है, यो 14 भएको यो चाहिँ, त्यही भएर यो 4 चाहिँ जान्न नि त, त्यही भएर यो कति भयो अब 14 भएको यहाँ 14 क्यारी ओभर लिएर 14 minus 5 9, 9 minus 7 कति भयो 2। ल 29 जना रहेछन् जम्मा, टोटल लास्टमा पुग्दाखेरि 29 भएछन्, 29। ओके, 10 यहाँ लेख्ने thus 29 people left in the bus लास्टमा, बुझ्यौ? ल यसरी तिमीहरूले गर्नुपर्ने हुन्छ। ल ओके, यहाँबाट यही हो, एउटा गराइदिन्छु। अब एउटा तिमीहरूले यसो हुन्छ नि गर है, एउटा यहाँ 2 नम्बरमा एउटा यहीँ होमवर्क, यो 3 नम्बरको गर। From a wire 5000 meter long, 5000 meter long घटाइदिने हो क्या यसो मिलाएर है। Two pieces of 2263 meter, 2263, या यो 2263 meter and 2722 meter and 2722 meter were cut, were cut, were cut. Oh my god. Find the length of remaining wire, right? Find the length of remaining wire, of remaining wire. यो चाहिँ तिमीले मतलब length of remaining wire is equal to भनेर घटाउने है, बुझ्यौ? Length of remaining wire is equal to 5000 minus 2263 minus 2722 गरेर घटाउने। ओके, यो चाहिँ होमवर्क थियो है। यो होमवर्क यसो अलिक गर्ने। ल ओके, यो मैले क्लियर गरिदिएँ यहाँ चाहिँ अहिले। अब हाम्रो last simplification based on addition and subtraction भन्ने छ, हेर त। Simplification based on addition and subtraction, on addition and subtraction. Okay, यो छ है। अब यसमा चाहिँ हामीले के गर्ने भने हल्का त्यही उसको पहिला बोर्ड मास रुल त थाहा छ नि त्यो मलाई, मतलब पहिला ब्राकेट युज गर्नुपर्छ भन्ने कुराहरू यसो जान्न पर्यो। जस्तै म एउटा इक्जाम्पल लिन्छु वानमा, हेर त, सोल्भ the following भनेर सोध्छ है, सोल्भ the following, ल सोल्भ the following. ए नम्बरमा हामीले लेख्छौँ अहिले। ए नम्बरमा चाहिँ जस्ट यो सुरुको क्वेसन छ है। A number 20 plus 4 plus 3 ल्याएर त 20 plus bracket 4 plus 3। ल हेर अब कति सजिलो छ। यसलाई के गर्ने, is equal to जोड्ने, पहिला ब्राकेट खोल्ने है, सबैभन्दा सुरुमा ब्राकेट हेर 20 जस्ताको जस्तै प्लस पहिला 4 प्लस 3 ब्राकेटभित्र छ त्यसलाई गर्ने है, 7 हुन्छ। अनि is equal to कति भयो 27। यति नै हो एन्सर। ल हेर त कति सिम्पल छ, पहिला यसलाई गर्ने है। ल ओके, बी नम्बरमा म अर्को क्वेसन लेख्छु अलिकति ठुलो, 30 माइनस 9 माइनस 8। ल 30 minus bracket 9 minus 8 minus bracket 9 minus 8। ल अब यसलाई फेरि पहिला के गर्ने, 30 माइनस जस्ताको तस्तै लेख्ने अनि 9 माइनस 8 ब्राकेटभित्र छ, सो म घटाउँछु पहिला सुरु ब्राकेटभित्रको सुरुमा गर्ने, is equal to कति भयो 29 भयो। यसरी यसलाई गर्नुपर्ने हुन्छ है, एकदम सिम्पल छ यो पनि। ल त्यो मैले अब यसरी नै गर सक्छौ, त्यो मैले आफै गर्न सक्छु यो सबै कुरा। पहिला ब्राकेटलाई गर्ने, म यहाँ सिडीमा एउटा दुईवटा होमवर्क दिन्छु, त्यहाँ मैले त्यति गरेर अनि भइयो है। ल 10 प्लस 5 माइनस 6, पहिला ब्राकेट, अब सुरुमा ब्राकेट आयो है, 10 प्लस 5 गर्ने अनि माइनस 6 गर्ने, ब्राकेट क्लोज माइनस 6। सीमा यो होमवर्क गर। डीमा 16 minus 6 plus 5 bracket 16 minus 6 bracket close plus 5 यो गर। ल ईमा ती पाँचवटा यति गर्ने लास्ट है त। ई यो लास्टको गरौँ ल, 400 माइनस 100, ई नम्बरमा 400 minus 100 bracket close plus 150। ल यति तिमीहरूको होमवर्क है, यति तिमीहरूले राम्ररी होमवर्क गर नोटमा सक्छ। सिमरन गायक डन किन यस्तो भए भने don't write dear please.
ल ओके, यसरी नै त्यहाँ मैले नोट्सहरू बनाऊ है, एकदमै राम्रो नोटहरू बनाऊ। आज हामीले फेरि यो पनि भ्याइदियौँ ल, युनिट 5 पनि we completed. Okay, okay, thank you very much for joining my class. Bye bye. Homework गर, राम्ररी सेन्ड गर। Okay, take care.